नेपाली क्रिकेटमा जसरी क्रिकेटमा नेपालमा विकास भइरहेछ त्यसरी नै फुटबलमा पनि विकास हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब क्रिकेटमा पनि एउटा कुरा भन्छु, राजनीति नहोस् सिलेक्सनमा, जुन एनपिएलमा होइन, जुन हाम्रो एनपिएलमा पर्फर्म गरेका प्लेयरहरू त्यसले नै चान्स पाओस् है, कुनै राजनीतिक नहोस्। किनभने पहिलेको पुरानो प्लेयरहरूले नै भनेर पनि त्यस्तो पनि गर्नु हुँदैन, यो पर्फर्मेन्सको आधारमा गर्नुपर्छ। यहाँ कुनै वर्ल्डको कुनै पनि देश कन्ट्रीले आफ्नो जस्तै एनपिएल, बिपिएल है, अस्ट्रेलियन बिग ब्यास भयो, क्यारेबियन प्रिमियर लिग भयो होइन, पाकिस्तान प्रिमियर लिग भयो, आइपिएल भयो, यस्तो लिगहरूमा बेस्ट आफ्नो पर्फर्म गरेको प्लेयरलाई नै फर्स्ट चान्स दिन्छ, 3-4वटा 5वटा चान्स दिन्छ। अगर त्यो चल्दै चलेन भने बल्ल तिनीहरूलाई चेन्ज गर्ने हो क्या, पोलिटिक्स नहोस्, एज फिटनेस। किनभने म खास गरेर विनोद भण्डारी बिचरा उसलाई अन्याय भएको छ। गत सिजन पनि राम्रै खेलेका थिए, यो सिजन पनि उनले राम्रै खेलेका छन्, टप 5 ब्याट्सम्यानको उसमा आएका छन्। यो गेम भनेको एक्सपिरियन्स हो, खेल्दा खेल्दै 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 कतिखेर के हुन्छ एक्सपिरियन्स बटुल्ने हो, आफ्नो पर्फर्मेन्स देखाउने हो। त्यो अनुसार उसले एक्सपिरियन्स धेरै गरिसकेछ, अनुभव उसले फेल अनफेल भयो होला कुनै बेला, त्यो अनुभव होइन लिया होला, मतलब त्यो अगाडिको लागि केही गर्नु सक्छ। त्यही भएर भन्छु त्यसले चान्स पाओस् मेरो विचारमा होइन। विनोद भण्डारीले, इशान पाण्डेले, बसिर अहमद बिचरा कति हार्डवर्किङ गर्दैछ, बसिर अहमद, उनीहरूलाई इन्टरनेसनलको एक्सपोजर चाहियो क्या खेल्नलाई, खालि डोमेस्टिकमा मात्र नभएर पनि। जस्तै इन्डियाले अटोमेटिक कहाँबाट इशान त्यो के नाम रे के शर्मा रे, अहिले त्यो कुनै आइपिएलमा पर्फर्म नगरेको अदर डोमेस्टिक लिगमा पर्फर्म गरेर होइन त्यसलाई बल्ल यसमा हालेको कति राम्रो पर्फर्म गर्दैछ। त्यसरी नै हामीले पनि नयाँ केटाहरूलाई नै जसो ट्यालेन्ट देख्छौँ, उसमा ट्यालेन्ट खुबी छ, जस्तै मलाई लाग्यो राम्रो ब्याटिङ गर्ने, एक्सपिरियन्स कम भए पनि आदित्य मेहता भन्ने जुन हाम्रो जनकपुर बोल्टबाट खेलेका थिए, विदेशी खेलाडी कति राम्रो उनी पर्फर्म ब्याटिङ गरेका थिए, हो तिनीहरूलाई अलि हामीले ग्रोम गर्ने हो भने राम्रो हुनसक्छ है भन्ने मेरो मान्यता हो। जसरी पनि यो विनोद भण्डारी, इशान पाण्डे, बसिर अहमद, अविनाश बोहरा, शेर मल्ल, यिनीहरूलाई नयाँलाई चान्स दिएर पुरानोहरूलाई हटाउन बेग देऊ न केही। हाम्रो डब्लुसीमा उसरी प्रगति गरेको छैन, ल यिनीहरूले राम्रो खेलेछ भने ल ठिक छ, राम्रो गरिरहेछ अहिले, किन त्यसलाई दिउँ भन्ने हुन्छ। पर्फर्म खस्किँदै गएछ, हामी लुज हुँदै गएछौँ टिममा भनेपछि कन्टिन्यू दिउँ न उनीहरूलाई चान्स, अलि केही गर्छ केटाहरूले, त्यो भन्ने हो।